हजुरहरूले चाहेको सबै कुराहरू पुरा होस्, भगवान्ले रक्षा गरून् सबैको। गाइस हेर्नु न, गाडी नै फस्यो। कहाँ आइपुग्यो कहाँ पुग्यो केही यादै छैन। पछाडि
गाइस मेरो छोराछोरीहरूलाई म त वाक्कै लगाएको छ। एउटा छोरी फेरि गनगन गरेर अघि कराइदिएको बाटोमा।
सानोमा चाहिँ हिँड्नु मजा आइरहेको छ, तर अरू बेलाको जस्तो गलेन क्या आज हिँड्दाखेरि चाहिँ मलाई चाहिँ भन्नै पर्छ। हेलो एभ्रिवान, सेवा नमस्ते सबैजनालाई, welcome back to my channel. It's me Anjana Rai. नयाँ भिडियो लिएर आइसकेको छु। अनि आशा गर्दछु हजुरहरू एकदम सन्चै हुनुहुन्छ है। अनि हामी नि एकदम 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 सन्चै छौँ। अनि आज चाहिँ गाइस हामी माइपोखरी भन्ने सन्दकपुर जाँदै गरेको कि आज चाहिँ हामी यता माइमजुवाबाटै आएको नि त। अनि माइमजुवा बाटो चाहिँ कटिङ गर्दैछ क्या अहिले, कञ्चनजङ्घा हाइवे बनाउन लागेको छ नि त। अनि त्यसको लागि कटिङ गरेको छ। अनि हामी गाइस हामी कालपोखरी पुग्ने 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 बेलामा यता पानी परेर हिलो भएको रहेछ।
अब कति छ?
हजुर पुग्नु लाग्यो भन्नुहुँदैछ।
अब कति छ?
यो बाटो त म नि फर्स्ट टाइम हिँडेको हो।
ए अर्को बाटो आएको रहेछ।
जानु त यही बाटो जान्छ कि, तर अस्ति हामी जाँदाखेरि चाहिँ उता माबुदेखि गयौँ नि त, अनि त्यही भएर मलाई बाटै याद छैन।
अँ
यो बाटो चाहिँ फर्स्ट टाइम हो हिँडेको।
ए त्यही त, अनि हामी बरु ओर्लिन्छौँ।
कि छ रुममा।
डर लागेको?
लु हिँड लु हिँड।
अबुई लाग्दैन अनि।
डर लाग्ने हो नि, म पनि ल लु हिँड न हिँड, लु छोडिदिएर आऊ।
कस्तो मोटा। जानुभयो।
डर लाग्यो भन्नु हुँदैछ।
एकछिन त।
अन्त म ओर्लिन्छु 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 भनेको त।
हिँड्दा त मुटु कामेर झन् मम्मीले कोट्याउनु पनि सकिनँ हो।
मम्मी चाहिँ फेरि डराएर भनेको अनि ऊ ओर्लेर कसरी गयो?
होइन, तर याद छ त्यो गाडी कस्तो थियो भन त, भर्खर छ नि माथि गएर।
हात्ती
बगेलीसँग डर लाग्यो नि, अबि डर लाग्छ नि हौ। लु जा।
नडराउनु नडराउनु।
अँ
म त मुटु कामेर यस्तो गरेर मुन चेपिरहेको थिएँ।
ए माया।
गाइस नयाँ कटिङले गर्दा होइन बाटोहरू एकदम हिलो छ, रातो माटो हो नि त, त्यही भएर
अँ यो नयाँ उ गरेको रहेछ नि त बाटो।
नयाँ बाटो। अनि यहाँ चाहिँ एकदम साह्रो पर्यो कि गाडी आउनु।
थिएन नि।
ल मान्नै पर्छ हाम्रो अङ्कललाई चाहिँ। गाइस आजको वेदर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यस्तो बिग्रिरहेको छ। हाम्रो अङ्कलले निकै माथिसम्म गाडी लग्नुभएछ। हुन त बाटो नि कस्तो डेन्जर छ नि त। यहाँ हेर्नु न, यस्तो छ। आची म चाहिँ फेरि हिँड्दै हिँड्दै हिँडेछु। माथि नै पुरा ढ गरेर तान्नु हुँदैछ। स्ट्रगल। कालपोखरी आइपुग्ने बेलामा क्या झन् यो भरे पानी पऱ्यो भने त नि यस्तो गाह्रो हुन्छ नि हामीलाई। भरे त माबुदेखि फर्किनु पर्छ होला। अस्ति हामी जुन माबु बाटो गएको थियौँ नि त्यही बाटो हाम्रो माउलो हुँदै नै। यो बाटो त एकदम गाह्रो छ, गाह्रो। गाइस हेर्नु न, गाडी नै फस्यो। अब के गर्नु, सबै मिलेर ठेल्नुपर्छ होला। निस्क्यो निस्क्यो। आमा गाइस हेर्नु न, गाडी चिप्लेको हेर्नु न, कस्तो डरै लाग्दो।
गड।
माथि गएर चिप्लेर आयो होइन?
अँ रहेछ,
यतादेखि माथि चिप्लेछ नि,
माथि गएर चिप्लेर आएछ।
टर्निङ गर्दा अझै चिप्लेछ।
भरे त माबु बाटो फर्किनुपर्छ होला हौ।
मामुको बाटो चाहिँ कस्तो छ?
माबुको बाटो त राम्रो छ नि, यस्तो छैन नि हिलोहरू।
यस्तै थियो होला कि बाबा, अघि सुक्खा सुक्खा, अलिकति पानी पर्थ्यो होला कि, अन्त स्लिप हुने होला।
नाना मजा आउँदैछ।
पुग्नु आँटेको थियौँ नि, पुग्न त थाहा छ।
अँ पुग्न लागेको।
पुग्न पो आँटेको त रिस्ता थाहा छ।
अँ भन्दैछ कालपोखरी भनेपछि पुगि त हाल्यो।
कति कति नजिक छ क्या हाम्रो तलबाट त्यो बाटोले यसो उयो भएर
भन्दैछु त, दुख्दा दुख्दा आइपुगेँ, त्यो उयो पनि भएन।
दुख्दा।
यो एकदम टुरिस्ट डेस्टिनेसन प्लेस हो होइन, कहाँदेखि आउनुहुन्छ क्या अब सन्दकपुर भन्नु बित्तिकै होइन। अब मेनली त यहाँदेखि भन्दा उता इन्डियादेखि आउनुहुन्छ क्या, अनि यही बाटो हिँड्नुहुन्छ। अब बाटोमा चाहिँ एकदम मेन ऊ भनेको चाहिँ यहाँको बाटो भयो भने चाहिँ नि यस्तो राम्रो हुन्छ नि, यस्तो राम्रो हुन्छ यो बाटोहरू नि। म पहिले बच्चामा हुँदा एकचोटि गएको थिएँ, त्यहाँदेखि कस्तो थियो अहिले नि त्यस्तै छ क्या। बाटोहरू बनाइदिए त हुने, हुन त अब त छिट्टै बन्छ नि होला होइन, किनकि कञ्चनजङ्घा हाइवे निकाल्नु हुँदैछ नि त, अनि छिटै नै बन्छ होला। अनि अब छिटै बनोस् यो बाटो होइन। अब यस्तो त आयो फेरि अझै त यो नयाँ कटिङले गर्दा फेरि रातो ए माटो नि रातो छ नि त, अनि पुरा चिप्लिन्छ क्या। अनि यहाँ माथि पुरा साह्रो परिरहनु भएको छ हाम्रो अङ्कल। बाटो चाहिँ बनाइहाल्नुपर्ने छ। मेन भनेको यहाँ चाहिँ बाटै उयो हो क्या, यस्तो बर्खाको उमा त नआउँदै हुन्छ। यहाँ हेर्नु न, गाडी सक्दै सकेन होइन, इन्जिन तातेर होइन। अनि हामी चाहिँ अहिले हिँड्दै जाँदैछौँ। यहाँदेखि माथि कालपोखरी पुग्नु चाहिँ आधी घन्टा भन्नुहुँदैछ। अब हाम्रो हिँडाइमा त हामीलाई त लाग्छ एक डेढ घन्टै होइन। अनि अब माथि कालपोखरीदेखि नि उँभो सन्दकपुरसम्म जाने गाडी पाइन्छ कि पाइँदैन,
जाने रहेछ अब त।
पाउनु त
यहाँ तर आज त हिजोसम्म त हिँड्नै
पाउँछ।
आजको भने चाहिँ कसरी?
यहाँसम्म आयो भने त जाने रहेछ बाबा।
उहाँसम्म चाहिँ चिप्लिने खालके बाटो, तर उहाँ नि त्यस्तै छ। उ त्यता नि बाटो हेर्नु माटो छ्या। अनि अब कालपोखरीदेखि माथि गाडी भेट्यो भने भेट्यो भेट्यो, अब भेटेन भने
त्यहाँसम्म मात्रै।
त्यहाँसम्म मात्र भन्नुहुँदैछ। तर त्यहाँ माथिदेखि उँभो नि हिँड्नु सक्नु पऱ्यो नि है।
दुई कति पो छ त?
कति छ त्यहाँदेखि त लाग्छ होला 3 घन्टा जति नै हामीलाई। हिँड्ने बानी छैन। अनि पुरा जबर गर्नुहुँदैछ कि अङ्कलले, अनि जबर नगर्नु भनेको।
अभासीहरू त्यस्तै हो।
ए तर
भाइले नि बिचरा भन्दैछ त नि, अब माबु बाटो आएको पो हुनु।
यहाँसम्म निस्केको भए चाहिँ निस्किन सक्यो भने त बाटो त सजिलो रहेछ कि, उता रातै माटो छ। पऱ्यो कञ्चनजङ्घा हाइवेले के गरे पऱ्यो, बाटो बनाउनु त होइन झन् भत्कायो पो।
पछि बनिसकेर राम्रो हुन्छ नि त।
अब बनिसकेपछि राम्रो हुन्छ, तर यसलाई बन्नु नि नाना लाग्छ 10 वर्ष जति नै।
कति
आज चाहिँ अब चाहिँ वेदरहरू अलिक खुल्लिनु खुल्लिनु थाल्यो। यता नानाहरू उहाँ गोठ होला हौ, मान्छे बस्छ के। आमा नानी तिमीले त सब लुगा फोहोर बनायौ त।
हजुरहरू कतिजना पो पहिला आइसक्नु
धुन्यो नि अब
धुनु नि अब भन्दा हेर्नु, यो बाटो चाहिँ म फर्स्ट टाइम हिँडेको, नत्र अरू बेला जति सन्दकपुर गयो नि
तर मन्दिर मलाई
भरेमा कराएको
सबै उँभो बाटो गएको। के भनेको नानी?
पऱ्यो भने पनि गएको छैन हो।
भरे कराएको हुन्छ नि अब।
आनन्द आनन्दै भइरहेछ। माथि भरे बस्नै
मजा आइरहेछ तर हिँड्नु।
अर्को गाडी परै।
हामी हिँडेको चाहिँ आधी घन्टाभन्दा 1 घन्टै हुनु लाग्यो होला क्या, आधी घन्टा हुन लाग्यो, आधी घन्टा जति भयो होला। अझै पुगेको छैनौँ।
कहाँ आइपुग्यो कहाँ पुग्यो केही यादै छैन। पछाडि आन्टीहरू आउनुहुँदैछ, बिस्तारै जाँदैछौँ। अनि हेर्नु न बाटो यस्तो छ त, कसरी आओस् त गाडी नि, एकदम एकदम गाह्रो। अब माथि कालपोखरीसम्म चाहिँ निस्क्यौँ होइन। अनि त्यहाँ माथि कालपोखरीसम्म पुगेपछि, त्यो माथि कालपोखरी पुगेपछि चाहिँ एकदम ढुक्क हुन्छ भनौँ न। अब कमल दादा भए त कमल दादा त्यहाँ उ गर्दा हुने, अब कमल दादाको पनि सरुवा भयो। कमल दादा चाहिँ को भने मेरो राखी बाँधिदिएको दादा, उहाँ नेपाल पुलिसमा हुनुहुन्छ नि त। अनि अस्ति चाहिँ उहाँको पोस्टिङ चाहिँ माथि कालपोखरी थियो। अनि हामी माथि कालपोखरी भेट्न गएको थियौँ उहाँलाई। अनि त्यतिखेर त दादा हुनुहुन्थ्यो, सजिलो भयो। यहाँ हेर्नु न गाइजहरू, बाटो यस्तो छ बाटो। अनि यस्तो बाटो गाडी कसरी हिँडोस् त? अझै भिडियोमा त खासै त्यो डेन्जरै देखेको छैन भन्नु न। यहाँ त एकदम डेन्जर देखिरहेको छ। नयाँ कटिङले गर्दा बाटो सब बिग्रियो। अब यो बन्नु नि 10, 11, 12 वर्ष त लाग्छ नि होला, किनकि त्यो इलामदेखि माथि हाम्रो घर आइपुग्नुको लागि त्यो पिच हाल्नु त 10 वर्ष जति भइसक्यो होला, अझै भएकै छैन। हेर्नु न यता यसरी जानुपर्छ। अब एडभेन्चर चाहिँ खतरा हुँदैछ साथीहरू हाम्रो। हिजो माइपोखरी नि हिँड्दै नै फर्कियो, आज कहाँ कालपोखरीसम्म पुग्नै पऱ्यो अब हिँड्दै। एउटा अङ्कलले भन्नुभएको एक डेढ घन्टा त लाग्छ भन्नुहुँदै थियो। अब यहाँदेखि चाहिँ राम्रो बाटो आयो होइन। अनि 1-2 घन्टा त नि गाइज हामी हिल्लोमै मात्र हिँड्यौँ, हिल्लोमै मात्र। त्यो नि हिलो नि हेर्नु, त्यो यस्तो भए त मजाले हिँडिन्थ्यो, त्यो हिलोले नि हो। कस्तो दिन एकछिनमा खोलिन्छ, एकछिनमा के हुन्छ यस्तो भइरहेको थियो। कस्तो त्यसो गाह्रो भइरहेछ नानीलाई चाहिँ। अङ्कल आन्टी चाहिँ अनि कसरी निस्किनु हुँदैछ? के लाग्छ अरे सानी? लेक लाग्छ भनेको लेक लाग्छ भन्ने। यस बाटो त यस्तै हो माइमजुवाको त, यो कटिङले गर्दा चाहिँ। बनाएको अरे झन् बिगाऱ्यो। अब यो बनाउनु नि लाग्छ 20 वर्ष जति नै लाग्छ होला। त्यही त हाम्रो सानी चाहिँ खतरा हिँड्ने है हिजो नि आज नि। ओ my God,
भालु मरेछ।
हिँड्नु सक्दैन पो त, हिँडेकै।
भालु मरेको पो हो त, हेर भालुको पो हो त। हो।
अब गलिन्छ झन् खेलिन्छ र त।
भालुको हो कि सानी?
हात पर्यो।
अङ्कल चाहिँ खतरा हिँड्नु हुँदैछ। आम्मा, कस्तो केयरिङ छ क्या हाम्रो भाइहरू। रिस्ता नानालाई डराउँदैन लग्दैछ बिचरा।
आएछ हो, अब आएछ।
हेर्नु न कस्तो।
आयो बाबा।
हामी कहाँ पुग्यौँ केही उनै पाएको छैन, तर जहाँसम्म लाग्छ हामी पुग्न लाग्यौँ होला। अनि 2 घन्टा ठ्याक्क हिँड्यौँ, 2 घन्टा 10 मिनट कि 15 मिनट कति भएछ हामी हिँडेको। कस्तो तर त्यस्तो गलेकै छैन। अङ्कल मजा आउँदैछ?
गलेको छैन, बस स्या स्या गर्छ एकदम।
अब यो त अब ज्यान हेरेर कुरा गर्नु न, गलेको होइन कि यो स्या स्या मात्रै भएको। पानी नि अलिअलि पर्दैछ, तर अब चाहिँ हामी पुग्न लाग्यौँ होला हौ। यो बाटो बनाएको नि होइन बिगारेको भन्छौँ क्या हामी चाहिँ। पुग्नु लाग्यो जस्तो छ। म त हाम्रो सानी सोचेकै थिइनँ यस्तो हिँड्छ भनेर। हिजो नि हिँड्यो, आज नि कस्तो हिँडेरै आइपुग्यो क्या।
कति बोल्नुहुन्छ कति अब त्यो बोलेर म त्यसै त्यसै गाली गर्दिनँ नि बाबा।
नाना एङ्ग्री। हाम्रो कोमा र आन्टी चाहिँ एउटै हुनुहुन्छ।
सेम क्या गन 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 चुप लागेर उकालोमा हिँड्नु नि।
Part 1 part 2, part 1 part 2 हुनुहुन्छ।
एउटै कुरा 10 चोटि भन्दा बेसी भनिसक्नु भयो क्या फेरि। हार्नु त 10 चोटि भन्दा बेसी भन्नु भएन।
बोल्दिनँ म अब भन्दै हुनुहुन्छ। गाइज फाइनली पुग्यो कालपोखरी। कालापोखरी भन्छ तर हामी चाहिँ कालपोखरी नै भन्छौँ। हेर्नु न वेदर यो के हो, 3 घन्टा जतिमा चाहिँ निस्क्यौँ होला हौ हामी त्यहाँ तलदेखि।
अघिको त्यो भाइ हेर्दा हेर्दै
हाम्रो ग्याङहरू हिँड्नु हुँदैछ, ग्याङहरू। अघि तल भेटेको दाजुले त हामीलाई त कहाँ छोडिदिइराख्नु भएको हो नि।
हामी अलिकति हिँड्दा यता डाँडा कटिसकेको थियो।
दुईवटा डाँडा नि, अनि हाम्रो हिँडाइ र उहाँहरू यताको हिँडाइ मिल्दैन।
त्यो भाइ पनि माबुको बाटो आएको भए हुन्थ्यो नि, अहिले चाहिँ यता चाहिँ हिलो छ भन्दैछ। उसलाई पनि थाहा रहेछ क्या यताकै कताको रहेछ।
अब जो जो सन्दकपुर आउनु कुरा गर्नुहुँदैछ नआउँदै हुन्छ गाइजहरू।
माबुकै बाटो खेद्नु
माबु बाटो भयो भने नआउँदै हुन्छ। वेदर अब यस्तै हो बर्खाभरि।
होइन, कुनैको त यसो हाम्रो जस्तै भाकल नगरी नहुने थियो नि त, त्यही भएर त हामी पनि नभए त तल यसरी बादल लागेको देखेपछि म आउँदै आउने थिइनँ नि, मौसम यस्तो छ भनेर।
भाकल हुन्छ। हामी त अब यहाँदेखि गाडी त रन छन् त रहेछ।
पाएन भने परको पर्खेर भए पनि
भाकल चाहिँ उ गरिराख्नुपर्छ, पुरा गरेर जानुपर्छ। अब बल्ल बल्ल यहाँ माथि आएर है फर्किनु नि कसरी।
त्यो बाटो ऊ बनाएकोले चाहिँ त्यस्तो भएको रहेछ हो।
बाटो कटिङ त बाटो बनाएको होइन, त्यो त झन् बिगारेको जस्तो लाग्यो मलाई त।
नबनाउनु झन् बिगारेको।
ल
म त मुनि मजाले खान्थेँ।
हाम्रो भाइको चाहिँ म्यागी लु।
निकालेर माथि बोलाएर धेरै गाह्रो भयो।
ओ my गड, ल जाऊ खाऊ खाऊ।
पोर्ट्रेटमा त होइन होला, अनुहारमा खिच है।
ओ my God, बच्चा
Very good. यस, अलिकति नुन चाहियो त यसमा, अलिकति प्याज।
लु तल गएर खाऊ न नि। गाइस अहिले चाहिँ हामी चाहिँ कालपोखरीमा छौँ। यहाँ हेर्नु कति राम्रो। यता छ इन्डियाकोहरू, देखाउनु हुँदैन होला।
यता नाना जाने कुकुरहरू हेर्नु।
यता फोटोसुटहरू हुँदैछ। नानी उहाँ माथि पो हो त, कति हिँड्नुपर्छ। यहाँ हेर्नु न,
वा खै मम्मी एकपल्ट टोपी लगाएको।
के गर्नु मेरो केटी
के गर्नु गाइज, मेरो छोराछोरीहरूलाई या म त वाक्कै लगाएको छ। एउटा छोरी फेरि गनगन गरेर अघि कराइदिएको बाटोमा, फेरि मेरो छोराको यहाँ हेर्नु न, यी यसरी
लुगा लगाइदिनु पर्छ।
लुगा लगाइदिनु पर्छ।
अङ्कल नि फेरि हेर्नु न बच्चा जसरी।
नानी चेन लगा चेन।
यहाँ के भएको रहेछ?
लाग्दैन होला
लाग्दैन।
खै
अङ्कलको। अघि लागेको थियो अङ्कल।
अघि तान्दा तान्दा मैले भाँचेको।
खै मलाई त्यो टोपीमा सुहाउँछ हौ।
चाहिँ नि यहाँ हामी खाजाहरू खाएर यहाँ रोशन अङ्कलले यहाँ गाडी भनिदिनु भएको रहेछ। अनि यही गाडीमा अब हामी माथि सन्दकपुरसम्म चाहिँ जान्छौँ। अनि फालेलुङ नि जाऊँ भनेको, अब फालेलुङ चाहिँ के कस्तो हुन्छ केही थाहा छैन होइन। फालेलुङसम्म जान्छ होला कि के भन्नुहुन्छ नानाहरूले। अनि अब त्यही हो, अब यहाँदेखि चाहिँ हामी जाने हो च्याट लगाएर सन्दकपुर। क्लियर त हुन्छ कि गाइस। अब हामी अहिले अब यहाँ कालपोखरीदेखि हामी जाने गाडी चाहिँ यहाँ छ, कता छ ए। अब चाहिँ हामी यहाँदेखि माथि सन्दकपुरतर्फतिर लागेको गाइजहरू।
तर मेरो पर दिन्थेँ।
हामी कालपोखरीदेखि नि होइन यहाँ बिखेसम्म आयौँ होइन गाडीमा। अनि यहाँ बिखेदेखि नि फेरि अब अर्कै गाडीमा जान लागेको हामी। अनि फेरि फर्किँदा नि यही गाडीले हामीलाई अलिक मुनिसम्म पुऱ्याइदिनुहुन्छ। अनि त्यहाँ अङ्कल रोशन अङ्कल हुनुहुन्छ, रोशन अङ्कलको गाडीदेखि जाने। अनि घर गुराँसहरू मजाले देखिँदै छैन। गाइस हामी चाहिँ माथि सन्दकपुर आइसक्यौँ। माथि भन्दा नि यहाँ मुनि नै छौँ। मन्दिर हाम्रो मेन आएको चाहिँ यहाँ दर्शन गर्नु आएको हो नि त। अब दर्शन गरेर फर्किहाल्छौँ यहाँदेखि। ओ my God, हेर्नु दिन त राम्रो छ। अङ्कल त पछाडि निदाउनु भयो अरे।
के पनि लाउनु टाउकोतिर टाङ टुङ्लुङ ठोकेर।
बाबाको छोरा, बाबाको छोरा।
के अरे?
बाबाको छोरा हो।
अब चाहिँ हामी मन्दिरतर्फतिर लाग्दैछौँ। हजुर, दिन चाहिँ यस्तो खुलिएको भयो भने दामी देख्छ। मैले तपाईँहरूलाई अस्ति मजाले एक्सप्लोर गरेर देखाउँछु हस् भन्दै थिएँ नि, अब हेर्नु न यस्तै भयो, के गर्नु। यो नि हामी पछि पछि जाँदैछ। ल, माईको शिर हिउँ हिउँ पर्दा नि होइन, यतातिर कस्तो मजाले बसिरहेको हुन्छ कि पुरुष पुरुष। ल, आन्टीको भाकल आज चाहिँ पुरा हुनु।
जे गरेर पनि म पुरा गरेर फर्किन्छु भने चाहिँ हिँड्दै 2 घन्टा 2.5 घन्टा जति हिँडेर, 3 घन्टा जति हिँडेर पनि, तर साथीहरू त्यसमा अति डह्रो अति उ चाहिँ म मेरो कान्छी छोरीलाई माने।
3 घन्टा जति नै हिँड्यौँ होला हौ। हाम्रो सानी है खतरा हिँड्यो हाम्रो सानीले।
नभए त हिँड्नु सक्दैन त हौ।
सक्दिनँ होला है।
अब त हिँड्नु सक्दैन त। अब यहाँ मन्दिरमा जाने, पूजाहरू गर्ने।
हामी चाहिँ यता मन्दिर दर्शन गर्ने होइन, अनि माथि नपुगी यहीँदेखि फर्किने, सकिँदैन माथि हिँड्नु त्यत्रो 3 घन्टा हिँडेर। आमामामा, को सक्छ हौ?
फेरि अहिले एकछिनमा ओह्रालो जाँदा त हिँड्नै पर्ने।
अँ, अलिकति अलिकति त के भन्नु, अलिकति भनाइ मात्र अलिकति हो, हिँड्नै पर्छ ओह्रालोमा फेरि। ल, मेरो क्यामेरा हल्लियो साथीहरू। माईको शिर आइपुग्यौँ हामी,
अहिले हजुरले अगरबत्ती मात्रै बाल्नु
माईको शिर।
ल्याउनु रहेछ मान्छेहरू।
अब यता अगरबत्तीहरू बालिराख्नुपर्ने हुन्छ।
सपुरबत्ती चाहिँ कता यतैतिर त होला नि बालेर अगरबत्ती।
हजुरहरू नि म सँगसँगै दर्शन गर्नुहोस्, ढोग्नुहोस्। हजुरहरूले चाहेको सबै कुराहरू पुरा होस्, भगवान्ले रक्षा गरून् सबैको। अब यहाँ भयो, अब चाहिँ हामी यता माथि जान्छौँ। Oh my God. हामी नि यस्तो बनाएर विस माग्नु पर्ने, तर ढुङ्गाहरू कता कता छन्। मजा आयो तर।
त्यहाँ गणेशको पूजा गर्नु पर्ने हो नि त खासै।
ल गाइस, हजुरहरू नि दर्शन गर्नुहोस् हाम्रो सन्दकपुर। ढोक्दै ढोक्दै निस्किनुपर्छ। Oh my God, यता नि छ। ढोक्नुपर्छ।
शुभं करोति कल्याणम आरोग्य धन सम्पदा शत्रुबुद्धि विनाशाय दीप ज्योति नमस्तुते। ए राख्देऊ।
एकछिन सबैले राखौँ न कता कता।
अङ्कलै खतरा आउने रहेछ त नि।
नानी तल ब्ल्याकमा छोरी कालो बिहा कुत एक ठाउँ।
नमस्ते भन्दै। ल गाइस, अब हामी चाहिँ पूजा गर्दैछौँ। यता आन्टीहरू, यता नाना।
सानी हाँस्नु न, के भएको?
म पनि पैसा हाल्छु।
होइन नानी, यहाँ भित्र मन्दिरभित्र चाहिँ उयो राखिराख्नुपर्छ ल।
ल अब विस माग्ने हो। घुमाएको घुमाइ गर्छ त कोही कोही मान्छे त फेरि सपुर।
त्यहाँ
मम्मी छोड्नु न।
अङ्कललाई दिउ त नानी।
है माई त तपाईँको हामीले साटेको, यो चोरेर लगेको होइन।
यी नानी अहिले यहाँ भित्र मन्दिरभित्र चाहिँ लु अब अगरबत्ती बाल्नु।
अनि म पनि हाल्छु।
ए
हामीले दर्शन नि गरिसक्यौँ है। अनि अब हामी यहाँदेखि माथि नजाने भनेको फेरि हामी माथितिरै लाग्दैछौँ, माथि नै जानुपर्ने अरे, अनि माथि नै जाँदैछौँ। मन्दिरहरू चाहिँ धेरै नै छ यता उता। पहिले सानोमा हुँदा एकचोटि आएको याद छ, दर्शनहरू गरेको याद छ, त्यति हो।
अस्ति आउनु त आयो, तर उहाँ मात्र अलिकति दर्शन गर्यो, त्यति हो।
शिवजी, गणेश उता सबै।
होइन, यहाँ आएपछि यतिको त गर्नु पऱ्यो नि होइन अङ्कल? डिस्टर्ब गर्नुहुन्न, एकदम ध्यानमा गर्नुहुँदैछ। सन्दकपुर आएर यति गरेन भने त के आएको है? हेरौँ।
यति रक्सी खाइराख्नु पऱ्यो त गुराँसको।
परेन परेन, अङ्कललाई कतिखेर काम काम भइरह होला है, छैन भन्दै।
गुराँसको त अब जहिले तहिले पाइँदैन नि त हाम्रोतिर, त्यही भएर हो।
Let's go, let's go भन्नुहुन्छ। छिनको छिन है है अङ्कल, एकछिन घाम लाग्दैछ, फेरि एकछिनमै यस्तो।
यही भएर त यहाँ मान्छे पर्यटक आउँछ, नभए त के चाहिँ हुन्छ र डाँडा।
डाँडा हेर्नु।
अब भरे 1.5 घन्टा 2 घन्टा हिँड्नुपर्छ भरे।
भरे नि हिँड्दै नै जानु अरे।
होइन, अब त त्यसले खनेको ठाउँसम्म त ल्याउँछ।
त्यहाँदेखि उँधो त।
त्यो अघि पानी पर्दै थियो नि, पानी झर्ना त्यहाँसम्म।
झर्ना कहाँ थियो?
सानो झर्ना तल।
गाइस, अहिले चाहिँ हामी सनराइजमा छौँ। कस्तो क्लिन बनाउनु भएको यहाँ। चाउमिन चाहिँ मिठो छ। कही दिन बाद मेरे को अच्छा खाना मिल रहा है वाला भइरहेछ क्या। सानी कति पछि मोमो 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 भनेको थियो, अब चाहिँ खुसी। अहिले चाहिँ वेदर एकदम खुल्यो, घाम नि लागिरहेको छ। गाइस, अब चाहिँ फर्किन लागेको हामी। यति आयो, दर्शन गऱ्यो है, राम्रै भयो। वेदरले नि अहिलेसम्म साथ दिएको थियो, तर अहिले हेर्नु नि यस्तो भयो। अब यहाँदेखि छिट्टै जानुपर्ने छ, हिँड्नुपर्ने। गाइस, अघि हामी सन्दकपुरदेखि के पो कालपोखरी मुनिसम्म गाडीले छोडिदिनु भयो होइन। अनि जुन गाडीमा हामी सन्दकपुर गएको थियौँ नि, त्यही गाडीले मुनिसम्म छोडिदिनु भयो। अनि त्यहाँदेखि हामी हिँड्दै झऱ्यौँ। ओह्रालोमा त हिँड्नु मजा आइरहेको छ, तर अरू बेलाको जस्तो गलेन क्या आज हिँड्दाखेरि चाहिँ मलाई चाहिँ भन्नै पर्छ। अब सबैजना रमाइलो गर्दै नै उ भएर होला। अनि अब चाहिँ हामी कहाँ आइपुग्नु लाग्यौँ भने नि, अघि जुन ठाउँदेखि हामी हिँडेको नि त्यही ठाउँमा आइपुग्न लाग्यौँ। हाम्रो गाडी नि उहाँ देखिरहेको छ भन्नुहुँदैछ। उहाँ अप्सरा नाना र रिस्ता नाना चाहिँ पछाडि हुनुहुन्छ, अनि हाम्रो आन्टीहरू चाहिँ अगाडि पुग्नुभयो। कस्तो मजाको भयो। अनि उयो ठुलो ढुङ्गा छ कि गाइसहरू, त्यो ढुङ्गा चाहिँ माथि पर हाम्रो घरदेखि नै देखिन्छ क्या। अनि त्यो ढुङ्गादेखि हामी हिँडेको भनेपछि कस्तो चाहिँ हिँड्यौँ होला भन्नु न हामी 3 घन्टा। हुन त अहिले यता ओह्रालो झर्दाखेरि त कति नै टाइम लागेन, मजाले नै झऱ्यौँ। झर्दा झर्दा पनि त कति छिटो गरेर झऱ्यौँ त, जाँदा चाहिँ किन यस्तो हामीलाई टाइम लाग्यो, तर उकालो थियो नि त, त्यही भएर। हावा नि हावा हावा छैन, तर हावा चल्दैछ। खै कि गीतै बिगार्दै हेर्नु न। एन्जलसँग के ट्यालेन्ट छ भन्यो भने गीत बिगार्ने ट्यालेन्ट चाहिँ छ ल एन्जल राईसँग। अब एकैचोटि घर पुगेर भेटौँ होला कि होइन, यहाँ गाडी पनि एकछिन भेटौँ है। है के ढुङ्गा छ हेर्नु, कत्रो ठुलो छ। खै कोनि के भएर अड्केको यसरी यो ढुङ्गा, कत्रो ठुलो छ। नानाहरू त हराउनु भयो त साथीहरू। बिस्तारै म हिँड्दै गर्छु। आए लुगा जुत्ताहरू चाहिँ खराब खतमै भयो हेर्नु न। यस्तो त छ गाइस। अनि के भन्नु न, मैले त आज कालो लुगा लगाएर गएँ कि मन्दिरहरूतिर जाँदा, धामहरू त्यसोतिर जाँदाखेरि कालो लुगा लाउनु हुँदैन भन्छ, तर मैले त लगाएर गएँ। अहिले पो याद आउँदैछ। यता त अलिक बाटोहरू गाडीमा को फर्स्टमा चढेको? सानी। हाम्रो रोशन अङ्कल दिनभरि यहीँ बस्नुभयो अरे, के गर्दा बस्नुभएको नि यत्रो बेर?
उकालोमा भन्दा
तपाईँहरूलाई सम्झ्यो बस्यो, के गर्ने?
के गर्दा बस्नुभयो?
तपाईँहरूलाई सम्झ्यो बस्यो, के गर्ने त?
हो, गाडी चाहिँ यहाँ हामी यहाँदेखि हिँडेर माथि पुगेको। आमामामामामा।
पानी चाहिँ नपरे भन्ने माथि पुग्ने बेलामा त अघि नै है।
तिमीलाई सादा सुरा त होस् न है, यस्तो मजाले गइयो नि।
मजाले गइयो। तर मजाले नै गइयो।
माथि निस्किहाल्थ्यो नि दुःख सुख, यहाँ लत्तत्त भएको थियो अहिले
पानी परेछ बेलुका।
सोधेँ नि यहाँ तल। म त तल त परेन नि त, त्यही भएर हिँडेको।
गर्नु लागेको।
यता परेछ।
हामी के अरे 2 बजी उठ्दा पनि उझे।